तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। श्री रामचरितको आजको स्वाध्यायमा अरण्यकाण्ड दोहा नम्बर 13 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। एक बार प्रभु सुख आसीना, लछिमन बचन कहे छलहीना। सुर नर मुनि सचराचर साई, मैं पूछऊँ निज प्रभु की नाई। मोहि समुझाइ कहु सोइ देवा, सब तजि करो चरन रज सेवा। कहु ज्ञान विराग अरु माया, कहु सो भगति करहु जेहि दाया। श्री रामचरितमानसमा यो एउटा गीताको रूपमा प्रख्यात छ। भगवान रामले श्री लक्ष्मणजीलाई उपदेश दिनुभएको यो ज्ञानलाई रामगीता भनेर पनि भनिन्छ। अब यहाँनिर लक्ष्मणजीले श्री रामजीसँग बडा प्रेमले सोध्नुभयो कि हे प्रभु, सुर नर मुनि सचराचर साई, सुर देवता नर मानिस, सचराचर चर र अचर जड चेतनका स्वामी हे प्रभु, अब म हजुरसँग एउटा कुरा सोध्दछु। मोहि समुझाई कहु सोई देवा, हे देव मलाई सम्झाएर त्यही कुरा भनिदिनु हो। के कुरा? सब तजी करौं चरण रज सेवा। सब तजी करौं, जुन ज्ञानका आधारमा मैले सबै कुरा त्याग गरेर हजुरको चरण रजको मैले सेवा गर्न सकूँ, यस प्रकारको कहु ज्ञान विराग अरु माया। ज्ञानका बारेमा मलाई बताइदिनुहोस्। वैराग्य के हो, वैराग्यका बारेमा बताइदिनुहोस्। र यो माया के हो, मायाका बारेमा बताइदिनुहोस्। कहु सो भगति करहु जेहि दाया।
अनि त्यसपछि कहु सो भगत, त्यो भक्तिका बारेमा पनि मलाई बताइदिनुहोस्। जुन कारणले करहु जेहि दाया, जुन ज्ञानका कारणले, जुन भक्तिका कारणले हजुरले दया गर्नुहुन्छ, त्यो दया गरिनेवाला यो भक्ति के हो, यो सबैका बारेमा हजुरले उपदेश मलाई गरिदिनुहोस्। मोहि समुझाए कहूँ सोई देवा, सब तजि करो चरण रज सेवा। कहु ज्ञान विराग अरु माया, कहु सो भगति करहु जेहि दाया। ईश्वर जीव भेद प्रभु सकल कहो समुझाई। जाते होई चरण रति शोक मोह भ्रम जाई। मलाई ज्ञानका बारेमा, वैराग्यका बारेमा, मायाका बारेमा, साथै भक्तिका बारेमा बताइदिनुहोस्। अनि जुन कारणले हजुरले दया गर्नुहुन्छ त्यसका बारेमा पनि मलाई बताइदिनुहोस्। साथमा ईश्वर जीव भेद प्रभु, ईश्वर र जीवमा के भेद छ यसका बारेमा पनि बताइदिनुहोस्। सकल कह समुझाई, मलाई राम्ररी बुझिने गरी सम्झाएर मलाई यी सबै कुरा भनिदिनुहोस्। जाते होइ चरण रति, जुन कारणले वा जुन क्रियाले चरणमा रति हुन्छ, यानि कि चरणहरूमा प्रेम उत्पन्न हुन्छ। शोक मोह भ्रम जाई, शोक हटोस्, मोह पनि हटोस्, भ्रम पनि हटोस्, यस्तो ज्ञान हजुरले कृपा गरेर मलाई बताइदिनुहोस्। ईश्वर जीव भेद प्रभु सकल कह समुझाई, जाते होई चरण रति शोक मोह भ्रम जाई। थोरे ही महा सब कहूँ बुझाई, सुनहु तात मति मन चित लाई। मैं अरु मोर तोर ते माया, जेहि बस कीन्हे जीव निकाया। भगवान श्री रामले यहाँ भन्नुहुन्छ, थोरै ही मह सब कहूँ बुझाई, कि हे भाइ, हे लक्ष्मण, थोरै ही मह, मैले संक्षेपमा नै सब कहूँ बुझाई, मैले तिमीलाई यी सबैका कुरामा मैले बताउने छु। सुनहु तात, हे तात, हे प्यारा भाइ, सुनहु यो कुरालाई, यस ज्ञानलाई तिमीले श्रवण गर। कसरी श्रवण गर? मति मन चित्तलाई, मति आफ्नो बुद्धिलाई, मनलाई र चित्तलाई, मन बुद्धि चित्तलाई एकाग्र गर। एकाग्र गरेर मात्रै सुन्न सकिन्छ। यदि हाम्रो मन यहाँ छैन, हामी सुन्न सक्दैनौँ। चित्त कहीँ अरू कुराको चिन्तनमा छ, हामीले मन लगाउने कोसिस त गर्यौँ, तब पनि यो ज्ञान बुझिँदैन। अनि बुद्धिले पनि निश्चय गरेर यही ज्ञान हो जुन यहाँ भनिएको छ, यस प्रकारले मन, बुद्धि, र चित्त यी तीनैलाई एकाग्र गरेर, या यसको एक रूपमा भन्ने हो भने आफूलाई संयम गरेर एकाग्र गरेर एक ठाउँमा हामीले मन लगायौँ भने ज्ञान पनि बुझिन्छ, उपदेश पनि सुनिन्छ। नभए के हुन्छ? 100 जनालाई यदि ज्ञानको उपदेश गरिँदैछ भने 90%लाई उपदेश गरिसकेपछि यदि सोधियो यसको मूल वस्तु के हो भनेपछि ए सुनेको हो, सुनेको त हो, तर हो के हो त्यो त थाहा भएन। त्यसैले सुनिसकेपछि थाहा भएन भन्नुभन्दा पहिले, सुन्नुभन्दा पहिले एक एक शब्दमा गहरिएर ध्यान दिनुहोला। मैले माथिल्लो दोहामा हजुरको ध्यान लिएर जान्छु, हजुरले चार दोहा पछिको पढ्दै गरेमा यो सुनेको केही अर्थ नहोला। त्यसैले सुन्नुहोस्। थोरै महासब कहौ बुझाई। हे भाइ, मैले राम्ररी सम्झाएर बुझाई, मैले बुझाएर कहौ भन्ने छु। सुनहु तात, यो कुरालाई मेरा भाइ तिमी सुन। मति मन चित्तलाई, बुद्धिलाई, मनलाई, चित्तलाई एकाग्र गरेर तिमी सुन। मैं अरु मोर तोर तै माया, जेहि बस कीन्हे जीव निकाया। मैं अरु मोर, जब व्यक्तिले म यो हुँ भनेर भन्छ, के भन्छ? म यो हुँ, म मेरो नामका साथमा जब मैले लगाउँछु एक, यो मेरो हो, जब यो भावना आउँछ तो र त यो तिमी हौ अनि यो तिम्रो हो, त्यो पुस्तक तिम्रो हो, यो पुस्तक मेरो हो, म यहाँको हुँ, तिमी त्यहाँका हौ। जब यो भावना म र तँको भावना मानिसका मनमा आयो, त्यही बस किने जीव निकाया। त्यसलाई, त्यो सबै जीवलाई, समूहलाई, चर अचर जगतलाई यसले आफ्नो वशमा पारेको छ। यही वशमा पार्नेवाला के हो? यही माया हो। जहाँ म र मेरो भनेका छौँ, त र तेरो भनेर भनेका छौँ, अनि यो म र त, मेरो र तेरो, यही खेलमा सारा जीवन बितेको छ, यही माया हो। थोरै ही महासब कहूँ बुझाई, सुनहु तात मति मन चित लाई। मैं अरु मोर तोर ते माया, जेहि बस कीन्हे जीवन काया। गो गोचर जहाँ लगी मन जाए, सो सब माया जाने हु भाई। तेहि कर भेद सुनहु तुम सो, विद्या अपर अविद्या दो। गहन विषय, जान्नुपर्ने विषय, जहाँ अप्ठ्यारो लाग्यो त्यही सोध्नुहोस्। गो गोचर, अच्छा गो माने इन्द्रिय, गो भन्नाले इन्द्रिय, इन्द्रिय हाम्रा भए 10 इन्द्रिय। मुख्य रूपमा यो संसारमा जति पनि क्रियाकलाप रहन्छन्, यो जान्नेवाला सबै कुरालाई ग्रहण गर्नेवाला 10 इन्द्रिय मध्ये पनि 5 इन्द्रिय अझ ज्यादा प्रमुख भए, जसलाई ज्ञानलाई आकर्षित गर्नेवाला इन्द्रिय भनियो, ज्ञानेन्द्रिय भनियो। कान, आँखा, नाक, रसना, छाला, यी 5 इन्द्रिय। अब यिनीहरू घुम्न जान्छन् कसका माध्यमले? आफ्ना विषयका माध्यमले। त्यसलाई भनियो गोचर। गोचर। यी गोहरू जहाँ चर्न जान्छन्, चर्न माने विचरण गर्नु, चर्न माने घुम्न जानु। कहाँ जान्छन् त? यी जो 5 विषयहरूमा यी घुम्न जान्छन्। यी घुमेर सूचना प्रवाह गर्छन् कहाँ? मनलाई। हेर है, यो यस्तो अहिले बताउँछु। 5 इन्द्रिय, 5 इन्द्रियका 5 विषय आफ्ना सब्जेक्टमा जान्छन्। आफ्ना विषयमा गएर आफ्नो विषयको रिपोर्टिङ आफ्ना हेड जो विभाग प्रमुख छन् मनलाई रिपोर्टिङ गर्छ। आयो बात समझमा? 10 इन्द्रिय हुन्, 5 मुख्य हुन्। यिनै 5 का द्वारा दुनियाँ जानिन्छ, सृष्टि जानिन्छ, सबै कुरा जानिन्छ। सबैको ज्ञान हुने हुनाले ज्ञानेन्द्रिय भनिए। अनि यिनका साथमा 5 विषय जोडिए, जसलाई शब्द, स्पर्श, रूप, रस, गन्ध भनेर हामीले भन्यौँ। यो कानले कहीँको शब्दलाई श्रवण गर्छ। अब यहाँनिर यो यसै प्रकृतिका माध्यमले आँखाले कहीँ रूप देख्छ। रूप भनेर बुझ्नुभयो नि, आकार। रूप माने आकार, रूप माने आकार। जहाँ पनि केही कुनै प्रकारको आकार देखियो त्यसलाई यसले देख्छ। कहीँनिर आकर्षित गर्नेवाला आकार छ भने आँखा तुरन्त जान्छ। यो आँखाको काम। कानले सुन्यो, नाकले यसले गन्धलाई ग्रहण गर्छ। गन्धमा सु पनि हुन सक्छ, दु पनि हुन सक्छ। गन्धलाई यसले ग्रहण गर्छ नाकले। राम्रो लागेमा मनलाई भन्छ, नभए भन्दैन। आँखाले पहिले यसलाई रूप राम्रो लाग्यो भने मनलाई भन्छ, नभए भन्दैन। कानले राम्रो सुनेमा भित्र रिपोर्टिङ गर्छ, नभए गर्दैन। पहिलो अधिकारी यही। अब जिब्रोमा रस आयो, यसले रसको ग्रहण गर्छ, रसनाले रसको ग्रहण गर्छ। अब त्यत्तिकै खाइराख्नु भएको छ, एकपटक खायो उठ्यो गयो। अब यसलाई कहीँ ज्यादा राम्रो लाग्यो अझ माग भन्छ, यसले अझ माग भन्छ, भित्र रिपोर्टिङ गर्छ। कसलाई? मनलाई। अब भन्छ यो राम्रो छ, माग अझ। किनकि जिब्राले आफै खान सक्दैन। जिब्राले किन खान सक्दैन भने अब यसलाई अन्य इन्द्रियको सहयोग चाहिन्छ। अन्य इन्द्रियलाई जिब्राले चलाउन सक्दैन। जिब्राले मनलाई रिपोर्टिङ गर्छ, मनले अर्का इन्द्रियलाई आदेशित गर्छ, ए हात समात त्यो राख मुखमा। अनि हातलाई आदेशित गरेपछि हातले समात्छ, अनि मुखलाई भन्छ मुख खोल, जिब्रो त भित्र छ नि, मुखलाई भन्छ मुख खोल, खोल्छ, अनि जिब्राले रस फेरि पाउँछ। यसरी यसको काम चल्छ। जिब्राले एक इन्द्रियले अर्को इन्द्रियलाई आदेशित गर्दैन, एक इन्द्रियले अर्को इन्द्रियलाई आदेशित गर्दैन। यिनीहरू आफ्ना च्यानलका माध्यमले जान्छन्। यिनीहरूको रिपोर्टिङ मनमा हुन्छ। मनले आदेश गरेमा मात्रै अर्को इन्द्रिय सक्रिय हुन्छ। अब रह्यो छाला। छालाले स्पर्शको अनुभव गर्छ। कहीँ राम्रो स्पर्श लाग्यो भनेपछि फेरि छालाले पनि मनलाई भन्छ यो त राम्रो छ, यो स्पर्श त लागिरहोस्।
यो स्पर्श ठिक छैन, कहीँ काँडा बिज्यो भने मनलाई भन्छ तुरन्त यो हटा, यो ठिक छैन। फेरि हातलाई भन्छ उसले, आँखालाई भन्छ हेर त त्यहाँ के छ, हातलाई भन्छ तान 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 भगा त्यो। कहीँ राम्रो लागिरहेछ भने ए त्यसलाई लागेको रहन देऊ। यी ज्ञानेन्द्रिय भए साहब। त यिनका जसका माध्यमले यी घुम्न जान्छन् यसलाई भनियो गोचर, जसलाई अहिलेको विषयमा हामीले भन्यौँ विषय। ठिक छ? गोचर जहाँ लागि, अब जहाँसम्म यो सब गए अनि यिनीहरूले मनलाई केन्द्रित गरेर त्यतातिर आकर्षित गर्यो यदि भने, अब आकर्षितै गरेन त के गर्नु? मनलाई यदि इन्द्रियहरूले आकर्षित गरेर त्यहाँ लिएर गए भने यो सब के हो त? जहाँ जहाँसम्म हामीले इन्द्रियको पहुँच मानेका छौँ सो सब माया जाने हो भाइ। अब भन्नुहोस् त, यो संसारमा जति देखिनेवाला विषयहरू छन्, जति अनुभव गरिनेवाला अन्य विषयहरू छन्, हाम्रो पहुँच त यो सृष्टिमा यति छ नि त। अब जब सबै सृष्टिमा हाम्रो पहुँच रह्यो, हामीले देख्यौँ त यो सब देखिनेवाला माया हो। तपाई म यो त्यो घर जग्गा, अब देखिने जति सब माया हो। त्यही कर भेद सुनहु तुम सो। यो माया भन्ने कस्तो कस्तो हुन्छ, यो क्याटेगोरी अलग अलग छ, प्रकार अलग अलग भए। यसलाई म सुनाउँछु, यसका भेद छन्, यसलाई सुन। के के हो? विद्या अपर अविद्या दोवो। यो के हो? एक विद्या, दोस्रो अपर भन्नाले अर्को अविद्या, जसलाई ज्ञान र अज्ञान भनेर हामीले भन्यौँ, तम र प्रकाश भनेर हामीले भन्यौँ। तै यसका दुई भेद छन्। यी दुवै भेदलाई मैले बताउँछु। गोचर जहाँ लगी मन जाई, सो सब माया जान्यौ भाइ। त्यही कर भेद सुनहु तुम सो, विद्या अपर अविद्या तो। एक दुष्ट अति सय दुख रूपा, जा बस जीव पराभव कूपा। एक रचई जग गुण बस जाके, प्रभु प्रेरित नहीं निज बलता के। एक दुष्ट अतिशय दुख रूपा, दुई भेद बता, एक विद्या एक अविद्या। माया का भेद दुई, एक विद्या एक अविद्या। अब जो एक छ दुष्ट अतिशय दुख रूपा, अब यो त पक्कै पनि दुष्ट भनेपछि विद्या त नहोला, अविद्या नै होला। अविद्या कस्तो? दुष्ट अतिशय दुख रूपा, यसैले दुख दिनेवाला हो। यो स्वयं आफैमा दुख रूप छ। जाबस जीव पराभव कूपा, जसका वशमा जीव परेर, कहाँ परेर? परेर भवकूपमा पर्यो। जसका वशमा परेर भवकूपमा यो संसार रूपी खाल्डोमा परेको छ। यस्तो अविद्या। अविद्याका अलग अलग भेद पनि भए। अविद्या, अस्मिता, म हुँ भन्नेवाला, राग, माया, सुख, द्वेष, रिस, राग, क्रोध आदि।
अनि अभिनिवेश, अज्ञान कस्तो? ऊ मर्यो आज भन्छौँ राम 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 राम, आज ऊ पनि मर्यो भन्छौँ राम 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 राम, तर म पनि मर्ने हुँ यो मान्दैन। अरू सब मरे भन्छन्, आफू मर्नेमा मान्दैन। यही अभिनिवेश हो। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशाः के पञ्चक्लेशाः। यी पाँच के हुन्? क्लेश हुन्। यसको मूल जडो के हो? अविद्या हो। अनि यसैलाई, यो शरीरलाई नै, यो अपवित्र शरीरलाई नै जसले के मान्दछ? पवित्र मान्दछ। आहा तेरा कपाल, हाय तेरे बाल, अनि त्यो अवस्था भातमा हट भनेर छोडिदिन्छ। हो कि होइन? अपवित्र हो कि होइन? कपाल, नङ, शरीर, यो छाला, अनि भित्र के भरिएको छ? यो भुँडीमा जसको ठुलो भुँडी त्यसको त्यति भित्र दिशा र पेसाब भरिएको छ। अरू के हो भाइ त्यहाँ? अरू के हो भन्नुहोस् त? भित्र त्यही भरियो, खुन, रक्त, मांस, मज्जा, अस्थि, हाड, टुक्रा, के छ र अरू भित्र? मसान घाटमा पोलिएको मानिसको के बचिरहेका हुन्छन्? केही हाड बचिरहेका, हाड त बच्दैन, केही रहँदैन शेष। यति अपवित्रलाई हामीले के मान्छौँ? यो जस्तो पवित्र केही होइन। अहिलेका हेर्नुहोस् त, यो चाटाचाट कस्तो अभद्र प्रक्रिया। यसैलाई सर्वे सर्वा यही सबै कुरा हो भनेर भनेका हुन्छन्। त यही हो, यो के हो? दुष्ट हो, अतिशय दुःख रूपा, यो दुःख रूप हो। जाबस जीव पराभव कूपा, यस अविद्याका वशमा परेर आजको प्राणी नित्य निरन्तर यो भवरूपी कूपमा, कूप खाल्डो, भव माने संसार रूपी खाल्डोमा परिरहेको छ। एक त यस्तो छ। अब यसैमा पनि एक जो विद्या छ, एक रचै जग गुणवश जाके, एकले यो सारा संसारको सृष्टि गर्दछ। मायाले नै, भगवान मायाका द्वारा नै जगतको सृष्टि गर्नुहुन्छ, आफै गर्नुहुन्न। परब्रह्म परमेश्वरै भए पनि यो जगतको सृष्टि गर्न शक्तिको आवश्यकता हुन्छ। बिना शक्ति, बिना प्रकृति, बिना माया भगवानले कुनै कुरा उत्पन्न गर्नुहुन्न। हालाकि सर्वसमर्थ हुनुहुन्छ, तर त्यसका लागि शक्ति आवश्यक छ। उनै शक्ति माया एक रचई जग गुणवश जाके, प्रकृति जा गुणाः। गुण कहाँबाट उत्पन्न भए? प्रकृतिबाट। जसबाट यो सृष्टि भयो त्यसै प्रकृतिबाट गुण उत्पन्न भए। सत्वगुण, रजोगुण, तमोगुण। प्रभु प्रेरित, यो संसारको सृष्टि गर्नेवाला यो विद्या, यो माया, यो प्रकृति, यो के हो? आफू स्वतन्त्र छैन। यति कुरा बुझ्नु। यो माया जो संसारको सृष्टि गर्नेवाला प्रकृति हो, यो माया आफू स्वतन्त्र छैन। प्रभु प्रेरित, भगवानको संकल्प भयो, भगवानले प्रेरणा गर्नुभयो अनि यसले संसारको सृष्टि गर्दछ। नहीं निज बल ताके, आफैमा सृष्टि गर्छु होइन, हुँदैन। आफै सृष्टि गर्न मिलेन, हुनै सक्दैन। प्रभुको प्रेरणा बिना प्रकृतिले स्वयं सृष्टि गर्दैन। त मायाका दुई भेद भए। यही मायाको सहयोगले, सहायताले या भनौँ भगवानको प्रेरणाले यस मायाले सारा संसारको सृष्टि हुन्छ। दोस्रो मायाको रूप अज्ञान रूप, यसैमा आफैलाई म म भन्नेमा परेर यो जीव भवकूपमा पर्दछ। एक दुष्ट अतिशय दुख रूपा, जा बस जीव पराभव कूपा। एक रचई जग गुण बस जाके, प्रभु प्रेरित नहीं निज बल ताके। ज्ञान मान जहाँ एक नाही, देखा ब्रह्म समान सब माही। कहिय तात सो परम विरागी, तृण समसे दे तेनी गुण त्यागी। लक्ष्मणजी महाराजको प्रश्न के थियो? मोहि समुझाइ कहु सोइ देवा। हजुरले यो सबै सम्झाएर मलाई भनिदिनुहोस्। कहु ज्ञान विराग अरु माया। के के भन्नुहोस्? ज्ञानका बारेमा बताइदिनुहोस्, वैराग्यका बारेमा बताइदिनुहोस्, अनि मायाका बारेमा बताइदिनुहोस्। माया बताइदियो। यो हाम्रो दृष्टिमा जुन सृष्टि दृष्टिगोचर छ, जति हजुरले देख्नुहुन्छ, आफ्ना इन्द्रियको सहायताले अनुभव गर्न सक्नुहुन्छ, सब माया। मायाका दुई भेद, एक विद्याको रूपमा, एक अविद्याको रूपमा। अविद्याका फेरमा परेर यो जीव भवसागरमा पर्दछ, अनि त्यही विद्या रूप मायाका द्वारा भगवानबाट प्रेरित भएर त्यस मायाले जगतको सृष्टि गर्दछ। मायाद्वारा जगतको सृष्टि हुन्छ, आफ्नो बलले होइन। त्यसमा यो जान्नुपर्ने कुरा के हो भने भगवानको प्रेरणाले प्रेरित भएपछि यो जगतको सृष्टि हुन्छ। अनि त्यो सृष्टिमा सहयोग गर्ने काम, त्यसलाई कार्यान्वयन गर्नेवाला काम यो प्रकृतिले गर्छ, विद्यारूपी मायाले गर्छ। जस्तै भगवानले प्रकृतिलाई आधार मानेर त्यसको सहयोगमा यो सृष्टिका लागि प्रेरित गर्नुभयो, त प्रकृतिबाट तीन गुण उत्पन्न भए, त्यसैका द्वारा यो सारा सृष्टि रचिएको। पुरा जहाँसम्म मैले भने नि, जहाँसम्म दृष्टि तपाईँको जान्छ, हाम्रो दृष्टि कहाँ जाने हो? यही सृष्टिमा जाने हो। यी सब पञ्च भौतिक जति पनि यो छ, पृथ्वी, जल, तेज, वायु, आकाश जति पनि छन्, यो सब प्रकृतिका तल आए, प्रकृतिभन्दा माथि भएन। यो सबै त्यसपछि गुणहरूकै द्वारा उत्पन्न भएका हुन्, सत्व रज तमकै द्वारा उत्पन्न भएका हुन्। प्रकृतिजा गुणाः, प्रकृतिबाट उत्पन्न भएका गुणहरू, गुणहरूको साम्य अवस्था जब बराबर रूपले ती हुन्छन्, त्यस बेला प्रकृतिले आफ्नो काम गर्छ। अब जब हामी संसारमा आयौँ त तीनै गुण हामीमा छन्। हामीले यो यो गुणलाई स्वीकार गर्नुपर्ने हो, तर हामी गर्दैनौँ। ओह्रालो बग्ने पानी सजिलो हुन्छ, त्यसैले हामी तामसिक गुणलाई सजिलै स्वीकार गर्छौँ। यो अधोपतनको कारण हो। रजोगुणलाई स्वीकार गरेमा यथास्थितिमा यही संसारमै घुमिरहन्छ। तमोगुणले अधोपतन गराउँछ। सत्वगुण प्राप्त गर्नु हो, सत्वगुणको सहायताले हामी ऊर्ध्वगामी बन्न सक्छौँ। त चयन त मुख्य रूपमा एकै गुणको हुने हो। एक पटकमा एकै गुण मुख्य रूपले रहन्छ, अन्य दुई गुण गौण रूपले रहन्छन्। अहिले हजुरले सत्सङ्ग सुन्दै हुनुहुन्छ, स्वाध्याय गर्दै हुनुहुन्छ भने यहाँनिर मुख्य रूपमा सत्वगुण रहेको छ। त्यसको तल हजुरले पढ्दै पनि हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ, केही प्रवृत्ति पनि भएको छ। त्यसैले हजुरमा रजोगुण गौण छ। यहीँनिर सत्वगुण त माथि उठ्यो, यसमा तपाईँ निद्राका झोका आउँदैछन् भने तमोगुण गौण भयो, रजोगुण त्योभन्दा पनि तल गयो। प्रश्न थियो, कहु ज्ञान विराग अरु माया। हे प्रभु, ज्ञानका बारेमा भनिदिनुहोस्, वैराग्यका बारेमा भनिदिनुहोस्, मायाका बारेमा भनिदिनुहोस्। मायाका बारेमा भयो। अब ज्ञान, ज्ञानमान जहाँ एक हूँ नाई। अब ज्ञान, ज्ञान के हो? सबभन्दा पहिले अलग अलग ज्ञान भक्तिका कुरा आउने बेलामा गीता हजुरहरूले पढ्नु भयो होला, अरू अरू कुरा पनि पढ्नु भयो होला। सबभन्दा पहिले के आउँछ? अमानित्वम। त सबभन्दा पहिलो के चाहियो? अमानित्वम। ज्यादा मान इत्यादि यी रहनु हुँदैन। त यहाँ ज्ञान के हो? ज्ञान भनेको मान आदि यी अनेक अनेक यी ज्ञान बताइएका छन्। हेर्नुहोस्, म एकपटक यसलाई पढ्छु। एक मान, दोस्रो दम्भ, तेस्रो हिंसा, चौथो क्षमा रहितता, पाँचौं टेढोपन, छठो गुरु सेवाको अभाव, सातौं अपवित्रता, आठौं अस्थिरता, अनि नौवां सम नहुनु, मन नियन्त्रित नहुनु, दसवां इन्द्रियहरूको विषयमा आसक्ति, 11 अहंकार, 12 जन्म मृत्यु जरा व्याधिमय जगतमा सुख बुद्धि, 13 स्त्री पुत्र घर आदिमा आसक्ति, यो ममता, 14 इष्ट अनिष्ट प्राप्तिमा हर्ष शोक, 16 17 भक्तिको अभाव, 18 एकान्तमा मन नलगाउनु, 19 विषयी मनुष्यको सङ्गतमा प्रेम हुनु। अझ यहाँनिर हर्ष शोकलाई एकैमा बतायो है त। अलिकति त्यसलाई इष्ट अनिष्ट पनि अलग अलग पढेँ मैले गन्दा गन्दै अलग अलग छुट्याएर 20 पुर्याइदिएँ। पहिले हामीले 20 पढेका थियौँ। यी सबले अमानित्वम भने, अमानित्वम अदम्भित्वम अहिंसा शान्तिरार्जवम। त यो के हो? यस्तो अवस्था हुनु ज्ञान भनेको के हो? अमानी भाव हुनु। ज्ञान भनेको के हुनु? अदम्भित्व हुनु, दम्भ नहुनु। ज्ञान भनेको के हो? क्षमाशील हुनु। ज्ञान भनेको के हो? रिजुता हुनु, आर्जवम सरलता हुनु। त्यसैलाई भन्यो गीतामा पढ्नु होला, अमानित्वम अदम्भित्वम अहिंसा शान्ति रार्जवम। यो पाँच मात्रै अहिले भन्यो, यो वाला क्रमशः यो जो पढ्यो गीताबाट नै भनिएको हो। यो नहुनुलाई ज्ञान भनिएको हो। या भनौँ मान आदि, दम्भ आदि, हिंसा आदि यसले रहित हुनु ज्ञान हो। सबभन्दा ठुलो कुरा त मानिसमा म यस्तो के पोजिसन, म त यस्तो, म कम हो र म पनि त त्यहाँ जान्छु नि, अरे म जस्तो यस्तै मानिसहरू त्यहाँ छन्। यो के हो? यस्तै मानिसहरू आफूलाई बताउँछ पहिले, म यो अनि त्यहाँ यस्ता यस्ता छन् भनेपछि के भयो? उसले आफूलाई पनि बडपन बताइदियो, यस्ता मानिसहरूको बीचमा म सत्सङ्गमा जान्छु है। यो भन्नु नै आफ्नो अहंकार, आफ्नो मनलाई आफ्नो निग्रह नगरेर दम्भलाई बढावा दिनु हो। त यी सबैबाट रहित हुनु। कहिले हजुरहरू भन्नुहोला भने यसैका बारेमा अलगबाट यो ज्ञानका बारेमा चर्चा गरौँला। यी तत्त्वहरू अब मान भन्नुहुन्छ भने नहुनु, अमानीको भाव भन्नुहुन्छ भने हुनु, अमानीको भाव हुनु, यसलाई ज्ञान भनियो। जहाँ एकौ नाही, अब यहाँनिर हेर्नु के भनियो यहाँ? ज्ञान त्यही हो। आसक्ति र ममतालाई अलग अलग गरिदिनुस्, हर्ष शोकलाई अलग अलग गरिदिनुस्, त यी 20 तत्त्व भए, हामी 20 भनौँ त यी 20 तत्त्व यसका बारेमा जान्नु। अनि यस्तो भाव जहाँ एकौ नाही, जहाँ एक पनि छैन। अब 20मा पनि यदि एक छ भनेपछि त्यसको ज्ञान त लुप्त हुने भयो, त्यसलाई अज्ञानले घेर्ने भयो। यी सबैको एउटा समूह छ, यो समूहलाई नै एकत्रित रूपमा स्वीकार गर्नु पर्यो। यसलाई स्वीकार गर्नुभयो भने अनि ज्ञान भयो, यो जोसँग छ त्यो ज्ञानी भयो। यदि यसमा पनि कहीँ विरोधाभास छ, हालाकि एकलाई स्वीकार गर्नु पनि धेरै ठुलो कुरा हो, तर यदि कहीँ छ भने पूर्ण ज्ञानीका रूपमा भन्न सकिएन, 100% हुनु पर्यो। तर पनि प्रारम्भ त कहीँ एकबाट गर्ला नि। 20वटा सिँढी हजुरले चढ्नु छ भने ज्ञानी कसलाई हामीले भन्छौँ भनेपछि 20वटा सिँढी चढेको, तर 20 सिँढी हामी एकदमै पार गर्न सक्दैनौँ नि। एक एक खुट्किला गरी हामीले माथि जानु पर्दछ। एक एक गरेर जानुस् जीवनमा। आज एक चिजको त्याग गरिदिनुहोस्, भोलि अर्को कुराको त्याग गरिदिनुहोस्, क्रमशः त्याग गर्दै जानुहोस्, माथि पुग्नुहुन्छ, त्यो स्थानमा प्राप्त हुनुहुन्छ। त जहाँ एकौ नाही, यो कुरालाई विचार गर्नुहोला। देख ब्रह्म समान सब माही। अब जब यो ज्ञानी भइसकेपछि त्यसका लागि त सबै समान हुने त फेरि भेद कहाँ रहन्छ? भेद दृष्टि रहँदै रहँदैन। देख ब्रह्म समान सब माही, सबैमा त्यसले ब्रह्म समान नै देख्दछ। कहिया तात सो परम विरागी। अब जब सबैलाई ब्रह्मका समान देख्दछ भनेपछि संसारका विभिन्न वासनाहरू, संसारका विभिन्न विषयहरूलाई जब त्याग गरिसकेको छ, मनलाई नियन्त्रित गरिसकेको छ, आफ्नो ज्ञानलाई परिपक्व गरिसकेको छ, संसारका विषयहरूमा राग छँदै छैन भनेपछि वैरागी त आफै भइहाल्यो। राग नभएको आफै वैरागी भएन। कहिया तात, यो ज्ञान प्राप्त गरेपछि ज्ञानी, अनि सबैमा एक नासले देख्नेवाला त्यो स्वतएव भइहाल्छ। यस्तो भएपछि त्यो नै वैरागी हो। तृण समसिद्धि तीन गुण त्यागी। तृण समसिद्धि, कुनै सिद्धिलाई प्राप्त गरेपछि यो जस्तै झारपात हो भनेर हामी हटाइदिन्छौँ, सिद्धिको त्याग गरिदिन्छौँ। यस प्रकारले तीन गुण त्यागी। फेरि आहा म कस्तो सत्व गुणवाला होइन, यी सत्व गुणवाला पनि भगवानको भक्ति प्राप्त गर्नमा आधार हुन्। पछि यी सत्वादि गुणको पनि त्याग गरिदिन्छ, यो राम्रो भावको पनि त्याग गरिदिन्छ, गुणभन्दा पनि माथि उठ्छ, गुणातीत भएर जान्छ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँहरूको दिन शुभ रहोस्।